ल, आज फेरि पनि क्लास 3 को इङ्ग्लिस सब्जेक्टको पेज नम्बर 41, 42 र 43 अर्थात् 41, 42 र 43 को यहाँनिर सिकाउने छु। सुरुमा 41 पेजमा जाउँ। 41 पेजमा चाहिँ टपमा के रहेको छ भने एन्सर the following questions भनेको छ। एन्सर उत्तर दिनुहोस्, the following भनेको तलको क्वेसनहरूको, के क्वेसन भनेको प्रश्नहरूको चाहिँ उत्तर दिनुहोस् भन्ने छ। क्लास 3 को एकदमै राम्रोसँग बुझिने गरी चाहिँ तपाईँलाई भनिदिन्छु। जस्तै प्रश्न रहेको छ, यहाँनिर क्वेसन रहेको छ, when does Pari get up भन्ने छ है। पी क्यापिटल हुन्छ, मैले स्मल लेखेँ, क्यापिटल पी हुन्छ Pari। When does Pari get up, यो बुकमा छ, बुकमा चाहिँ कहाँ, बुकबाट तपाईँले हेरेर एन्सर गर्ने हो है त। When does Pari get up भनेको छ। When माने कहिले, does Pari get up, get up माने उठ्नु भन्ने हुन्छ है त। परी मान्छेको नाम भयो, गेट अप कहिले उठ्छिन् त परी भन्ने छ। अब यसमा एकदमै सिम्पल तपाईँले सहज तरिकाले लेख्न सक्नुहुन्छ। परी भन्ने लेख्नु पर्यो, PARI परी है, परी। अनि त्यसपछि गेट अप, गेट अप सँगै हुन्छ, परी गेट अप 8 थप्नु पर्यो, 6 यस्तो गराएर OCL OCK, 6 बजे, परी 6 बजे उठ्छिन् भनेर एन्सर लेख्नु पर्यो है। परी गेट अप, परी लेख्यौँ, गेट अप यही सबै स्याम सार्यौँ, 8 6 ओ क्लक यो चाहिँ बुकबाट लेख्यौँ हामीले। त्यस्तै गरी बी नम्बरमा के छ हेरौँ है त। बी नम्बरमा छ what does, किताबमा हेरेर तपाईँले लेख्नुहोला। She have for breakfast भनेको छ, फर ब्रेकफास्ट, BREAK breakfast है त, क्वेसन मार्क्स। अब यसको एन्सर के हुन्छ भने चाहिँ what does, के भनेको छ है, does she have for breakfast. She भनेको केटीलाई जनाएको हो, केटी भनेको परी नैलाई जनाएको हो। परीले चाहिँ ब्रेकफास्टमा के गर्छिन्, के खान्छिन् भनेको छ है त। के खान्छिन् भनेको छ, इट त लेखेको छैन, तर परीले ब्रेकफास्टको लागि के गर्छिन् भन्ने छ है त। के, वाट माने के हुन्छ। अब यसको एन्सर तपाईँले लेख्न सक्नुहुन्छ। यहाँनिर सीबाट सुरु गर्ने है त। सी लेख्ने, यो ह्याभ है, सी have, ह्याभको ठाउँमा ह्याज लेख्ने, सी ह्याज ब्रेड, अब BREAD bread, she has, ह्याभको ठाउँमा ह्याज लेख्यौँ हामीले, किनभने डज छ यहाँनिर, डज V5 हो, V5 ह्याभको V5 ह्याज लेख्यौँ हामीले। She has bread and bread र मिल्क खान्थिन्, MILK milk, के फर, यहाँनिर फर, अब ब्रेकफास्ट यही सारिदिनु पर्यो। ब्रेकफास्टको लागि चाहिँ के खान्थिन्, ब्रेड खान्थिन् र मिल्क खान्थिन्, यति लेख्ने भयो। सीमा हेरौँ। सीमा क्वेसन के रहेको छ भनेपछि तपाईँले बुकमा हेर्नुहोला, how does she travel to school. पहिला त के जान्नु पर्यो, मिनिङ जान्नु पर्यो है, स्पेलिङ जान्नु पर्यो। मिनिङ के हो भनेपछि ट्राभल माने यात्रा गर्नु भन्ने हुन्छ, हाउ माने कसरी भन्ने हुन्छ, आइहाल्यो यतिन। ट्राभल यात्रा गर्नु, यात्रा गर्छिन्, हाउ कसरी, कसरी यात्रा गर्छिन्, यति दुईटा जाने भइहाल्यो है त। स्कुल जाँदाखेरि कसरी ट्राभल गर्छिन् अर्थात् यात्रा गर्छिन् भन्ने हो है त। अब यहाँनिर सीबाट लेख्नु पर्यो। सी भन्यो यो परीलाई भनेको हो है त। सी अब कहाँ गोज, यहाँनिर चाहिँ तपाईँले सी गोज टु स्कुल। अब गोज किन भयो भनेपछि डज V5 छ, त्यही भएर V5 लेखेँ मैले यहाँनिर। She goes to school on केबाट जान्छिन्, फुटबाट, खुट्टाले है, अन फुट, अन केबाट जान्छिन्, फुटबाट जान्छिन् है त। यो तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै गरी दुईवटा क्वेसन अरू बाँकी छ, यहाँनिर भनिदिन्छु म तपाईँलाई, सरसर्ती हेर्नुहोला। How many hours does she spend at school भनेको छ। How many भनेको कति भन्ने हुन्छ, आवर भनेको घन्टा, कति घन्टा स्पेन्ड गर्छिन् गरे बिताउँछिन् एट स्कुलमा, स्कुलमा परीले कति घन्टा बिताउँछिन्। एकदमै सहज तरिकाले लेख्न सक्नुहुन्छ यसलाई पनि। अब केही लेख्नु पर्दैन तपाईँले। अब सी लेख्नु पर्यो, सी स्पेन्ड, SPEND, S थप्नु पर्यो किनकि डज दिएको छ, डज स्पेन्ड्स है, सी स्पेन्ड्स कति, 6 आवर है, 6, 6 घन्टा, 6 our, HOURS पनि थप्नु होला किनकि 1 घन्टा लेखा भए आवर मात्रै हुन्थ्यो, 6 घन्टा छ त्यही भएर our S थपिदिनु होला। आवर्स केमा, एट स्कुलमा।
यति लेखेपछि पुग्यो। सी स्पेन्ड उनले बिताउँछिन् 6 आवर 6 घन्टा एट स्कुलमा है। यतिसम्म लेख्दै पनि हुन्छ, एट स्कुलमा लेखे पनि हुन्छ, तर अलि ठुलो क्लासमा माथितिर जाँदाखेरि थप्नुपर्छ, तर अहिले सानो क्लासमा यतिसम्म लेख्दा पनि हुन्छ। अर्को ई नम्बरको हेऱ्यौँ, Does she read and write after dinner भनेको छ। उनले चाहिँ रिड गर्छिन्, पढ्छिन्, राइट गर्छिन्, लेख्छिन् एफ्टर डिनर पछि गर्छिन् कि नै त? डज भनेको छ। यो डज भनेको के हो भनेपछि तपाईँहरूले चाहिँ एक्जुलेरी भर्ब अगाडि आयो भनेपछि के हुन्छ? क्वेसन मार्क्स हुन्छ। यहाँनिर यस नो क्वेसन हुन्छ भन्ने मैले अस्ति पनि पढाएको थिएँ। यस नो क्वेसन तपाईँले लाउनु पर्यो। अब नो लेख्नु पर्यो किनभने त्यहाँ किताबमा छैन है त, पढ्दिनन्। अब सबै सार्नु पर्यो सी। अब यहाँनिर चाहिँ के गर्नु पर्यो? डज बनाउनु पर्यो, डज not negative बनाउनु पर्यो के। डज not read, read पढ्दा पनि पढ्दिनन्, एन्ड राइट लेख्दा पनि लेख्दिनन्, आरआइटी राइट लेख्दा पनि लेख्दिनन्, कहिले? आफ्टर एएफटिआर आफ्टर डिनर। ल यति गरिसकेपछि हामीले 41 पेजको चाहिँ यो काम गऱ्यौँ र 41 पेजको चाहिँ अर्को तल अब प्याराग्राफ लेखौँ है त। र अब यहाँनिर के सोधेको छ तपाईँलाई भनेपछि write a paragraph about daily routine भनेको छ। अब 3 क्लासलाई त्यस्तो प्याराग्राफ लेख्नु पर्दैन, बिहानदेखि साँझसम्म के गर्नुहुन्छ त्यही लेख्ने हो है, डेली रुटिन। अब यहाँनिर के लेख्नु होला? My भनेको मेरो, डेली DAILY daily भनेको दैनिक, रुटिन ROUTINE daily routine गराउनु होला, अन्डरलाइन गर्नु होला। अब यहाँनिर सट्ट लेख्नु होला है त। जस्तै एउटा पोइन्ट लेख्छु मैले। सुरुमा के गर्नुहुन्छ? बिहान तपाईँ उठ्नुहुन्छ है त। I get up at 6 o'clock, OCLOCK। ल 6 बजे उठ्नुहुन्छ। उठिसकेपछि के गर्नुहुन्छ? I वास, तपाईँले के गर्नुहुन्छ? वास गर्नुहुन्छ my hand and face है त। फेस लेखौँ न, फेस, तपाईँको फेसलाई धुनुहुन्छ। धोइसकेपछि के गर्नुहुन्छ? अथवा ब्रस लेखे पनि हुन्छ, ब्रस गर्छु भनेर पनि लेख्न सक्नुहुन्छ यहाँनिर। यहाँनिर चाहिँ मैले त्यो लेखिनँ। अर्को आई, त्यसपछि के गर्नुहुन्छ? इट, खानुहुन्छ। के गर्नुहुन्छ? के खानुहुन्छ? तपाईँको my breakfast, BREAK breakfast, बिहानको तपाईँले ब्रेकफास्ट गर्नुहुन्छ। त्यसपछि अर्को खाइसकेपछि ब्रेकफास्ट गरिसकेपछि के गर्नुहुन्छ? स्कुल जानुहुन्छ। त्यसपछि पढ्नुहुन्छ लेखे पनि भयो, I study भनेर लेख्दा पनि हुन्छ। र I go to school, school जानुहुन्छ है। त्यसपछि अर्को के, स्कुल गइसकेपछि के गर्नुहुन्छ? पढ्नुहुन्छ। I STUDY study माने पढ्नु, I study and play खेल्नुहुन्छ, PLAY के गर्नुहुन्छ? प्ले गर्नुहुन्छ। एट कहाँ? स्कुलमा, स्कुलमा है प्ले गर्नुहुन्छ। अर्को के गर्नुहुन्छ त्यसपछि? त्यसपछि प्ले गर्नुहुन्छ, फेरि पढ्नुहुन्छ, त्यसपछि घर आउनुहुन्छ। I come back होममा घर आउनुहुन्छ। अनि त्यति गरिसकेपछि अर्को घर आइसकेपछि I do के गर्नुहुन्छ? My homework गर्नुहुन्छ। HOME home, WORK homework. तल अटाउँछ कि अटाउँदैन है? नअटाए पनि तपाईँहरूले लेख्नु होला यही तरिकाले। त्यसपछि म यता साइडमा लेखेँ, ल यहाँनिर लेख्छु। त्यसपछि के गर्नुहुन्छ? होमवर्क गरेपछि डिनर गर्नुहुन्छ। I eat dinner, DINNER dinner, एकदमै इम्पोर्टेन्ट हो है यो, डिनर विथ my फ्यामिलीसँग, FAMILY family भनेको परिवार। त्यस्तै गरी अर्को यहाँनिर लेखेँ मैले, लास्टमा लेख्छु। त्यसपछि I go to कहाँ जानुहुन्छ? बेडमा सुत्नको लागि, बेड एट नाइट, NIGHT। ल यति लेखिसके पछाडि तपाईँको चाहिँ यो कम्प्लिट हुन्छ र मैले 41 पेजको चाहिँ कम्प्लिट गरिसकेँ। अब 42 र 43 को है त, 42 43 यो चाहिँ तपाईँलाई भनिदिन्छु। यो एकदमै इम्पोर्टेन्ट हो, my daily routine एकदमै आवश्यक पर्छ, आउँछ इक्जाममा। त्यस्तै गरी अर्को दिएको छ, यहाँनिर हेर्नुहोला, यो 42 पेजमा छ। सेयर भन्ने अप्सनहरू यहाँनिर दिएको छ। सेयर भनेको सेयर गर्ने भनेको अर्कालाई चाहिँ पठाउने, अर्कालाई चाहिँ सेयर गर्ने भनेको। बिहेभ भनेको व्यवहार भन्ने हुन्छ। एरिया भनेको क्षेत्रफल, भन्ने हुन्छ। च्याट भनेको कुराकानी गर्ने, विकेन्ड भनेको हप्ताको अन्त्य भन्ने हुन्छ, कम्पिटिसन भनेको प्रतिस्पर्धा भन्ने हुन्छ, टोय भनेको खेलाउना भन्ने हुन्छ। अब यसलाई खाली ठाउँमा यी शब्दहरूलाई राख्ने हो। अब एकदमै सजिलो छ। एमा छ have a nice भनेको छ है त। Have a nice के हुन्छ? विकेन्ड है, एकदमै राम्रो भयो भन्छ नि मान्छेले, विकेन्ड, यो हप्ता त एकदमै राम्रो भयो भन्छ अथवा फ्राइडे एकदमै राम्रो भयो भन्छ, त्यही भएर विकेन्ड राख्नु पर्यो। We have a handwriting भन्यो, ह्यान्डराइटिङको कुरा गर्यो है। ह्यान्डराइटिङ के हुन्छ? ह्यान्डराइटिङ के हुन्छ? कम्पिटिसन, प्रतिस्पर्धा हुन्छ है। COMPETITION, competition, handwriting competition today. त्यस्तै गरी रोशन प्लेज विथ, रोशनले खेल्छ गरे, के खेल्छ त? यहाँ हेर्नुहोस्, केसँग खेल्छ? विथ, सँग, केसँग खेल्छ? टोय, टोय भनेको खेलाउनासँग खेल्ने भयो है त, यो भयो। त्यस्तै गरी आई भनेको छ, पछाडिको हेर्नु पर्यो, this room with my brother है त, रुममा मेरो ब्रोदरसँग है, रुममा मेरो ब्रोदरसँग के हुन्छ? के गरिन्छ? सेयर गरिन्छ रुम, के रुम चाहिँ सेयर गरिन्छ ब्रोदरलाई अथवा ब्रोदरलाई सुत्नको लागि बोलाइन्छ भन्ने बुझ्नु पर्यो। Our teachers है, टिचरले के गर्नुहुन्छ? वेल विथ, राम्रो गर्नुहुन्छ गरे, के गर्नुहुन्छ? व्यवहार राम्रो गर्नुहुन्छ। बिहेभ, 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 व्यवहार, BEHAVE, behave हुन्छ। एफ नम्बरमा Sara and Alam live in the same भनेको छ है त। स्याम केमा बस्छन्? यो र यो दुईजना लिभ गरे, बस्छन् गरे, स्याम गरे केमा? यहाँ के छ? यहाँनिर चाहिँ स्याम एरियामा, एरिया, ARE, same area भनेको क्षेत्रमा क्या, क्षेत्रमा बस्छन्। I like to, मलाई मनपर्छ गरे, विथ फ्रेन्ड, फ्रेन्डसँग चाहिँ मनपर्छ, के गर्न मनपर्छ? च्याट गर्न है। यहाँनिर छ च्याट, CHAT chat. ल, यही तरिकाले तपाईँले चाहिँ यो भर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को पनि छ, यहाँनिर म तपाईँलाई देखाउँछु। त्यस्तै गरी अर्को रहेको छ यहाँनिर, तपाईँलाई चाहिँ यहाँनिर देखाउँछु म। यो 43 पेजको रहेको छ है त, 43 पेजको गरिरहेको छु मैले अहिले। यहाँनिर मेटाएँ मैले। 43 पेजको के भनेको छ? Now make your sentences भनेको छ, तपाईँको सेन्टेन्सेस बनाउनुहोस् भनेको छ, वाक्य बनाउनुहोस् भनेको छ। अब वाक्य बनाउनु पर्यो, जस्तै सेयर भनेको छ। सेयर भनेको अब के लेख्न सक्नु, एकदमै सिम्पलमा चाहिँ I share, I share, म सेयर गर्छु my room, म सेयर गर्छु मेरो रुम विथ my ब्रोदरलाई है, brother, THER। I share my room, मेरो यो सेयर भन्ने शब्द आउनुपर्छ है, वाक्य बनाउँदाखेरि यो सेयर आउनुपर्छ यहाँ। My room with my brother, ब्रोदरलाई share गर्छु। टोय भन्ने छ, अब टोयमा पनि एकदमै सजिलो लेख्न सक्नुहुन्छ, my BROTHER brother, my brother के गर्छ? प्लेज विथ my, मेरो दाइले चाहिँ खेल्छ विथ his, उसको टोयसँग। यो टोय आउनु पर्यो यहाँ, यो टोय चाहिँ यहाँ आउनु पर्यो शब्दमा है, वाक्यमा। च्याट भनेको छ, अब च्याटमा तपाईँले के लेख्न सक्नुहुन्छ? I like, मलाई च्याट मनपर्छ, I like chat, chat मनपर्छ, के गर्न मनपर्छ? With my friend, FRIEND, साथीसँग चाहिँ च्याट गर्न मनपर्छ, च्याट, च्याट आयो कि नै? I like chat, chat गर्न मनपर्छ, विथ my friend, फ्रेन्डसँग चाहिँ कुराकानी गर्न मनपर्छ भन्ने भयो। कम्पिटिसन भन्ने छ, कम्पिटिसनमा पनि सजिलो छ, सजिलो लेख्न सक्नुहुन्छ। We have के छ आज? Reading competition, reading competition, COMPETITION, today लेख्दा पनि हुन्छ। अब कम्पिटिसन छ यहाँ, यहाँ पनि कम्पिटिसन आउनै पर्यो। We have reading competition today. Behave भन्ने छ, व्यवहार भन्ने हुन्छ। कम्पिटिसन भनेको प्रतिस्पर्धा हुन्छ। पहिला मिनिङ पनि कन्ठ गर्नु होला। बिहेभ भनेको छ, अब बिहेभमा चाहिँ आवर, हाम्रो मदर, our mother, हाम्रो मदरले चाहिँ के गर्नुहुन्छ? बिहेभ गर्नुहुन्छ, व्यवहार गर्नुहुन्छ। कस्तो राम्रो? वेल, वेल बिहेभ गर्नुहुन्छ। कोसँग? विथ अस, हामीहरूसँग। यति लेखेपछि तपाईँको पुग्यो। त्यस्तै गरी तपाईँहरूले चाहिँ यो सर्ट भिडियो हो, सर्ट भिडियो तपाईँले टिकटक र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फुल भिडियो हेर्नको लागि यति लामो भिडियो टिकटक र फेसबुकमा हाल्न मिल्दैन, सर्टमा हालिरहेको हुन्छु मैले। लङ भिडियो हेर्नको लागि युट्युबमा जानु होला है। युट्युबमा गएर @KhopSir, खोप सर, SIR sir, यही सर्च गर्नुहोला, तपाईँको भेटिन्छ। फुल भिडियो त्यहाँ छ, सर्ट भिडियो फेसबुक र टिकटकमा आउँछ है। त्यहाँ फेसबुक त्यस्तै गरी टिकटकतिर चाहिँ सर्ट भिडियो आउँछ, सर्ट फुल हुँदैन त्यसमा, किनभने सर्ट भिडियो हाल्ने प्लेटफर्म हो त्यो। लङ भिडियोको लागि चाहिँ युट्युबमा जानुहोला, @khopsir subscribe पनि गर्नुहोला, त्यहाँ गएर हेर्नुहोला। आजको लागि चाहिँ यति नै।